नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, श्रावण महिनामा यस्ता सपना भाग्यमानीले मात्र देखिन्छ। यदि श्रावण महिनामा यी सपनाहरू देखिए भने भाग्य चम्किन्छ। केही सपना यस्ता हुन्छन्, त्यो देख्ने मान्छेको ती राम्रा सपनाहरू देखियो भने शुभ फल प्राप्त गर्न सक्छन् र जीवनमा उन्नति र प्रगति गर्न सक्छन्। वास्तवमा कुनै पनि मान्छेले प्रगति गर्दैछ भने उसलाई राम्रा राम्रा सपनाहरू आइरहेका हुन्छन्, दुर्गति गर्दैछ भने नराम्रा किसिमका सपनाहरू आइरहेका हुन्छन्। आज हामी श्रावण महिनामा देखिने शुभ सपनाको बारेमा कुराकानी गर्छौँ। यदि श्रावण महिनामा यी सपना तपाईले देख्नुभयो भने तपाईको जीवनमा उन्नति र प्रगति रहँदैछ, भाग्य उदयको योग बन्दैछ र तपाईको लागि चाहिँ भाग्य चम्किने बेला भयो भन्ने कुरा संकेतको रूपमा बुझ्न सक्नुहुन्छ। आज म तपाईको माझमा श्रावण महिनामा देखिएमा यी सपनाहरू जसले तपाईलाई उन्नति प्रगति गराउँछन् ती सपनाको बारेमा चर्चा गर्छु। नआत्तिकन अन्त्यसम्म हामीलाई हेर्ने र सुन्ने प्रयास गर्नुहोला। आदरणीय दर्शकहरू, हाम्रो च्यानलमा तपाई नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सिनुहोला। उसो त श्रावण महिना भनेको एउटा विशेष महत्त्वपूर्ण महिनाको रूपमा लिन सकिन्छ। भगवान शिव भोलेको कृपा प्राप्त गर्ने महिनाको रूपमा श्रावण महिना हो। त्यसैले श्रावण महिनामा केही यस्ता सपना छन्, भगवान शिव, भगवान उनी पार्वती माताको हामीले कृपा प्राप्त गर्न सक्छौँ। त्यही चन्द्रमा, चन्द्र ग्रहको हामीले चाहिँ प्रभाव राम्रो प्राप्त गरेर जीवनमा उन्नति प्रगति गर्न सक्छौँ। त्यसकारण श्रावण महिनामा तपाईँ व्रत बस्दै हुनुहुन्छ भने श्रावण महिनामा व्रत नबस्ने मानिसहरूले पनि यस्ता सपनाहरू देख्नुभयो भने यी सपनाले अवश्य तपाईँलाई भाग्य उदयको योग बनाउनेछन्। भगवान शिवको तपाईँलाई कृपा प्राप्त रहनेछ। उनै माता पार्वतीको कृपाले तपाईँले जीवनमा उन्नति र प्रगति गर्न सक्नुहुन्छ। म ढिला नगरिकन श्रावण महिनामा देखिने सपनाहरूको बारेमा चर्चा गर्छु। श्रावण महिनामा यदि तपाईले साँच्चीकै साक्षात् शिवको तपाईले दर्शन सपनामा गर्नुभयो भने बुझ्नुहोस्, तपाईको पूजाप्रति, तपाईको धर्मप्रति भगवान शिव खुसी रहनुहुन्छ र तपाईले पक्कै पनि भगवान शिवबाट केही न केही सफलता प्राप्त गर्नको लागि फल प्राप्त गर्न सक्नुहुन्छ भन्ने शुभ संकेतको रूपमा बुझे हुन्छ। तपाईको मनोकामना पूरा हुन्छ भन्ने संकेतको रूपमा लिन सकिन्छ। त्यसैगरी श्रावण महिनामा तपाईले साक्षात् पार्वतीको दर्शन गर्न पाउनुभयो, श्रावण महिनामा साक्षात् पार्वतीको सपनामा दर्शन गर्नुभयो र उहाँ पार्वतीलाई तपाईले देख्नुभयो भने बुझ्नुहोस्, तपाईको दाम्पत्य जीवनमा राम्रो हुन्छ, तपाईको जीवनमा मनोकामना पूरा रहन्छ, सौभाग्य तपाईको प्राप्त गर्न सक्नुहुन्छ भन्ने शुभ संकेतको रूपमा, शुभ सपनाको रूपमा तपाईलाई लिन सकिन्छ। श्रावण महिनामा तपाईले त्रिशूल देख्नुभयो भने बुझ्नुहोस्, श्रावण महिनामा त्रिशूल देख्नु भनेको शत्रु भयबाट तपाई बस्न सक्नुहुन्छ, शत्रुहरूलाई तपाईले ठाउँको ठाउँ परास्त गर्न सक्नुहुन्छ। तपाईलाई नराम्रो सोच्ने शत्रुहरू थिए भने शत्रुहरूबाट मुक्ति प्राप्त गर्ने शुभ सपनाको रूपमा लिन सकिन्छ। त्यसैगरी सपनामा तपाईले डमरू बजाएको अथवा डमरू देख्नुभयो भने यो पनि तपाईलाई भोलेनाथको कृपा प्राप्त रहँदैछ, मनोकामना पूरा रहँदैछ, जीवनमा सफलता मिल्ने संकेतको रूपमा तपाईले बुझ्न सक्नुहुन्छ। त्यसैले श्रावण महिनामा तपाईले दुधको धारा शिवलिङ्गमा लगाए राखेको देख्नुभयो अथवा पञ्च अमृतले शिवलिङ्गमा तपाईले स्नान गराएको देख्नुभयो, भगवान शिवको तपाईले चाहिँ मूर्तिमा पञ्च अमृतले स्नान गराएको, शुद्ध जलले स्नान गराएको देख्नुभयो भने तपाईलाई आर्थिक लाभ हुँदैछ, भगवान शिवको कृपा रहँदैछ भन्ने कुरा बुझ्न सक्नुहुन्छ। यो एउटा शुभ संकेतको रूपमा लिन सकिन्छ। त्यसकारण श्रावण महिनामा तपाईले दुध मात्र देख्नुभयो भने पनि शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। गाईको दुध अथवा कुनै भैँसीको दुध किन नहोस्, श्रावण महिनामा दुध देख्नु भनेको सौभाग्य प्राप्त हो, आर्थिक आम्दानी रहन्छ, उन्नति रहन्छ भन्ने कुरा शुभ संकेतको रूपमा तपाईलाई लिन सकिन्छ। त्यसैगरी श्रावण महिनामा तपाईले रुद्राक्ष माला देख्नुभयो भने रुद्राक्ष माला देख्नु भनेको शुभ समाचार प्राप्त गर्ने, शुभ सन्देश रूप तपाईलाई मिल्ने र तपाईले सोचेको कार्यहरूमा सफलता प्राप्त गर्न सक्ने शुभ संकेतको रूपमा, शुभ सपनाको रूपमा लिन सकिन्छ। त्यसैगरी श्रावण महिनामा चाँदी देख्नुभयो भने तपाईलाई मान सम्मान प्राप्त रहन सक्ने, मनको इच्छा पूरा रहन सक्ने, मनले सोचेको आँटेको ताकेको कुरा सफलता प्राप्त गर्न सक्ने शुभ सपनाको रूपमा यसलाई लिन सकिन्छ। सपनामा तपाईले नदी देख्नुभयो, श्रावण महिनामा नदी देख्नुभयो भने यो पनि तपाईलाई एउटा शुभ सपनाको रूपमा लिन सकिन्छ। सौभाग्य प्राप्त रहन सक्ने शुभ सपनाको रूपमा यो तपाईलाई रहनेछ। त्यसैगरी तपाईले श्रावण महिनामा बेलपत्र देख्नुभयो, बेलपत्र भगवान शिवलाई चढाएको अथवा बेलपत्रको रुख अथवा बेलपत्र, बेलको फल यस्ता चिजहरू देख्नुभयो भने तपाईले शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। सपनामा शुभ फल दिने यो सपनाको रूपमा तपाईलाई लिन सकिन्छ। सपनामा तपाईले देख्नुभयो श्रावण महिनामा विशेष गरेर पगडी लगाएको, पगडी गुडेको देख्नुभयो भने तपाईलाई मान सम्मान मिल्नेवाला छ, सम्मान प्राप्त गर्न सक्नुहुन्छ भन्ने सपनाको रूपमा लिन सकिन्छ। श्रावण महिनामा तपाईले पैसा देख्नुभयो, पैसा हातमा पकडेको, पैसा हातबाट खसेको देख्नुभयो भने तपाईलाई आर्थिक लाभ प्राप्त गर्न सकिन्छ, लक्ष्मी माताको कृपा रहनेछ भन्ने एउटा शुभ संकेतको रूपमा तपाईलाई लिन सकिन्छ। त्यसरी सपनामा तपाईले विवाहित हुनुहुन्छ भने श्रीमतीलाई देख्नुभयो भने दाम्पत्य जीवन राम्रो हुन्छ। तपाई श्रीमान हुनुहुन्छ, श्रीमतीलाई देख्नुभयो भने पनि तपाईको दाम्पत्य जीवन राम्रो र श्रीमानलाई देख्नुभयो भने पनि दाम्पत्य जीवन राम्रो। त्यसकारण यो समयमा आफ्नो श्रीमान श्रीमतीलाई देख्नु राम्रो हुन्छ, दाम्पत्य जीवन शुभ रहन्छ भन्ने संकेतको रूपमा यो बुझ्न सकिन्छ। त्यसैगरी तपाईले श्रावण महिनामा अर्को देख्नुभयो, यो विशेष गरेर इलायची भनिन्छ। यो इलायची देख्नुभयो भने राम्रो हुन्छ। यसले पनि तपाईलाई शुभ संकेतको रूपमा शुभ फल दिन सक्ने महत्त्वपूर्ण सपनाको रूपमा लिन सकिन्छ। त्यसैगरी तपाईले श्रावण महिनामा सेतो वस्तु देख्नुभयो भने तपाईले कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ, मनले चाहेको सफलता प्राप्त गर्न सक्नुहुन्छ र मनमा शान्ति मिल्नेछ, शान्ति प्राप्त गर्न सक्नुहुन्छ भन्ने यो शुभ सपनाको रूपमा लिन सकिन्छ। श्रावण महिनामा तपाईले हात्ती देख्नुभयो भने यो एउटा शुभ सपनाको रूपमा लिन सकिन्छ। त्यसकारण सपनामा हात्ती देख्नु तपाईको लागि ऐश्वर्य र शुभ फल प्राप्त गर्न सक्ने महत्त्वपूर्ण सपनाको रूपमा लिन सकिन्छ। त्यसरी सपनामा तपाईले श्रावण महिनामा मरेका मान्छे देख्नुभयो भने तपाई बिरामी हुनुहुन्थ्यो भने स्वास्थ्यमा सुधार भएर जान्छ, बिरामीबाट छुटकारा प्राप्त गर्न सक्नुहुन्छ भन्ने बुझिन्छ र तपाईको लागि चाहिँ अब शरीर स्वस्थ रहन्छ भन्ने सपनाको रूपमा बुझ्न सकिन्छ र आर्थिक हिसाबले पनि लाभ प्राप्त गर्न सक्नुहुन्छ र सौभाग्य प्राप्त गर्न सक्नुहुन्छ र तपाईको बिरामी अब दूर रहनेवाला छ, राम्रो हुनेवाला छ भन्ने बुझ्नुपर्छ। सपनामा तपाईले श्रावण महिनामा फलफूल देख्नुभयो भने धन लाभ प्राप्त गर्न सक्नुहुन्छ, आर्थिक उन्नति रहन सक्ने, सौभाग्य वृद्धि रहन सक्ने एउटा शुभ सपनाको रूपमा लिन सकिन्छ। श्रावण महिनामा तपाईले रोटी देख्नुभयो भने पनि यो एउटा तपाईले चाहिँ राजयोगको रूपमा लिन सकिन्छ। राज्यबाट मान प्राप्त गर्न सक्नुहुन्छ, आँटे सोचेको कामहरू सफलता प्राप्त गर्न सकिन्छ, शुभ सपनाको रूपमा लिन सकिन्छ। श्रावण महिनामा तपाईले कपास देख्नुभयो भने तपाई बिरामीबाट, रोगबाट छुटकारा प्राप्त गर्न सक्ने शुभ सपनाको रूपमा लिन सकिन्छ। श्रावण महिनामा तपाईले रातो फूल देख्नुभयो, शुभ संकेतको रूपमा प्राप्त गर्न सक्नुहुन्छ। श्रावण महिनामा विशेष गरेर आज सेतो फूल देख्नु उसै राम्रो मानिन्छ। श्रावण महिनामा तपाईले सेतो फूल देख्नुभयो भने यो पनि तपाईलाई भाग्य उदयको योगको रूपमा लिन सकिन्छ, राम्रो र शुभ सपनाको रूपमा लिन सकिन्छ। श्रावण महिनामा तपाईले सेतो सर्प देख्नुभयो, सेतो सर्पले तपाईलाई लखेट्यो, टोक्यो, यो पनि एउटा शुभ सपनाको रूपमा लिन सकिन्छ। यो तपाईलाई शुभ फल प्राप्त गर्ने सपनाको रूपमा लिन सकिन्छ। सपनामा तपाईले श्रावण महिनामा पानी पिउनुभयो, यो एउटा तपाईलाई शुभ सपनाको रूपमा लिन सकिन्छ। अघि पछि पनि यस्ता सपना देख्नुभयो भने तपाईलाई राम्रो, यो श्रावण महिनामा मात्र होइन, अघि पछि पनि यी सपनाहरू देख्नुभयो भने धेरै राम्रो हुन्छ। श्रावण महिनामा मोती देख्नु तपाईको लागि पुत्र पुत्रादि सन्तान प्राप्ति गर्न सक्नुहुन्छ, राम्रो हुन्छ। श्रावण महिनामा धूप बालेको देख्नुभयो, पद उन्नति रहनेछ, मान सम्मान प्राप्त गर्न सक्नुहुन्छ। सपनामा आकाश देख्नुभयो भने पुत्र प्राप्त गर्न सक्नुहुन्छ। सपनामा तपाईले कुवा देख्नुभयो भने धन प्राप्त गर्न सक्नुहुन्छ। कमलको फूल देख्नुभयो भने लक्ष्मीको कृपा रहने, धन प्राप्त गर्न सक्नुहुन्छ। देवीको दर्शन गर्नुभयो भने पनि कार्य सिद्धि रहन सक्ने हुन्छ। र त्यसैगरी चन्द्रमा देख्नुभयो भने तपाईको मन खुसी रहने, सुख र शान्ति प्राप्त गर्न सक्ने महत्त्वपूर्ण यो सपनाको रूपमा लिन सकिन्छ। सपनामा तपाईले सौभाग्य सामग्रीहरू चुरा, टिकुलो, काङ्गी यावत तपाईको सौभाग्य सामग्रीहरू देख्नुभयो, तपाईले शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। श्रावण महिनामा तपाईले विशेष गरेर यति बेला शिवको मन्दिरको दर्शन गर्नुभयो भने पनि यो शुभ फल प्राप्त गर्न सक्ने महत्त्वपूर्ण सपनाको रूपमा लिन सकिन्छ। आदरणीय दर्शकहरू, आज हामी तपाईको माझमा यो महत्त्वपूर्ण सपना जानकारी दियौँ, जसले तपाईलाई भाग्य उदय बनाउने संकेतको रूपमा देखिन सक्ने यी महत्त्वपूर्ण सपनाको चर्चा गर्यौँ। आदरणीय दर्शकहरू, आजको जानकारी विषयवस्तु तपाईलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ। यद्यपि हाम्रो च्यानलमा तपाई नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासाहरू छन् भने आफू रहेको संसारको कुनै पनि ठाउँबाट आफ्नो फुर्सदको समयमा हामीलाई फोन गर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर रहेको छ 9847844095, 9809560557मा फोन गर्न सक्नुहुन्छ। आजलाई भने यतिन्जेलसम्म अमूल्य समय दिएर हेर्ने तपाई सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिन्छौँ। क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।